के माछा मासु नखाने व्यक्ति अथवा भेजिटेरियन मान्छेलाई पनि पाइल्सको समस्या हुन्छ त भन्ने कुराहरूमा म हजुरलाई जानकारी दिन गइरहेको छु। हिजो मात्र एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो। एकजना लगभग त्यही 35-40 वर्षको उमेरको महिला आउनुभएको थियो। उहाँको समस्या चाहिँ लगभग 10-11 वर्ष अगाडिबाटको समस्या थियो। उहाँलाई कस्तो भएर रहेछ भन्दा, म त भेजिटेरियन होइन, म माछा मासु खाँदिनँ, मेरो मलद्वारमा आउने मासुहरू पनि त पाइल्स त होइन होला नि भन्नुभयो। उहाँहरू बस्नुभयो यत्तिकै चेक जाँच नगराइकन। र 3-4 दिन अगाडि उहाँलाई एक्सेसिभ त्यो पाइल्स पनि बाहिर पुरै फर्केर आयो, सङ्क्रमण भयो। सङ्क्रमण भएपछि बस्नै नसक्ने भएर उहाँ आउनुभयो। अनि मैले सोधेँ यो समस्या भएको कति भयो भन्दा, डाक्टर साहब मेरो मासुहरू आउने चाहिँ गर्थ्यो, तर म त भेजिटेरियन, मलाई त माछा मासु खाँदिनँ, मलाई त कसरी पाइल्स भयो होला र, होइन यो त नेचुरल कुरा हो कि भनेर मैले चेक जाँच पनि गराइनँ, तर अहिले आएर एकदमै दुःख भइरहेको छ, यसलाई चाहिँ अपरेसन गर्नु पर्यो, बरु फालिदिनु पर्यो, मलाई आनन्द चाहियो छिटो नै भन्नुहुन्छ होइन। अब यसमा कस्तो हुन्छ भन्दाखेरि सबै माछा मासु नखाँदैमा चाहिँ मलाई पाइल्स हुँदैन भन्ने चाहिँ नसोच्नु होला। किन भन्दा एउटा तुलनात्मक रूपमा जुन माछा मासु खाने व्यक्तिहरूलाई 2-4 वर्षमै अत्याधिक गाह्रो गराउँथ्यो भने उहाँलाई चाहिँ 12-15 वर्ष बरु गाह्रो गराएन, त्यो एउटा प्लस पोइन्ट रह्यो होइन। तर पाइल्स चाहिँ हुँदैन भन्ने चाहिँ हुँदैन होइन। र अर्को कुरा के छ भन्दा यो भिडियो हजुरहरूलाई सेयर गर्न किन आवश्यक छ भन्दा जो व्यक्ति हजुरको जो साथीले मलद्वारमा समस्या हुँदा हुँदै चेक जाँच गर्नुभएको छैन अथवा उपचार गर्नुभएको छैन, उहाँलाई चाहिँ ज्ञान होस् भनेर नि हजुरहरूले सेयर गरिदिनु होला। किन भन्दा जब हाम्रो सोचाइ के छ भन्दा जबसम्म दिशा गर्दा दुख्दैन, जबसम्म दिशा गर्दा रगत जाँदैन, जबसम्म एकदमै असजिलो हुँदैन नि हामी डक्टरलाई चेक जाँच गर्न उपचार गर्न हिँड्दैनौँ। किन हामी कुरिरहेका हुन्छौँ, किन रोगले त पक्का पनि माया गर्दैन नि। त्यो कारणले गर्दा पनि यदि हजुरहरूलाई मलद्वार सम्बन्धी समस्या छ भने लाज नमान्नु, किनभने लाज मानेर रोग पालेर नबसौँ, रोग फालेर बस्ने हो। किन भन्दा हजुरले रोगलाई जित्न सक्नुहुन्न, एक दिन हजुरलाई रोगले यति गाह्रो बनाउँछ नि त्यो दिन हजुरलाई पछुतो बाहेक अरू केही नै हुँदैन। त्यही भएर समयमा नै हजुरले चेक जाँच गर्ने बानी बसालौँ, मलद्वार सम्बन्धी समस्यालाई लापरवाही नगरौँ, हजुरहरूको समस्यालाई समाधान गर्न हामी सक्छौँ। त्यही कारणले गर्दा एकचोटि मेदान्त आयुर्वेद हस्पिटललाई सम्झिनु होला। हस्त नमस्ते, धन्यवाद।